तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
अब भयो भने भोलि पनि एकताल सुकाएर फेरि कुटाइहाल्नुपर्छ।
भोलि भोलि सुकाउने भने त किन उठाइराख्ने र बुवा?
होइन, अब उठाउनु नि।
सुक्यो होला नि बुवा नि। होस् बुवा, पर्दैन यतिको सुक्यो।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
हाम्रो बाउ चाहिँ खैनी नखानु भनेको भन्दै सुन्नुहुन्न। बुवा भित्र आगो ताप्नु नि, बिहान बिहान किन चिसोमा चाहिँ बस्नु हौ?
अनि आगो ताप्दा चाहिँ खोकी निको हुन्छ त।
चिसो लागिराखेको छ त बुवालाई। भनेको एउटा सुन्ने होइन बुवा चाहिँ।
अब यति जाँड पकाएपछि रक्सी नै पार, रक्सी पारेपछि कट पनि हुन्छ, त्यो कटले सुँगुर पालिन्छ। बरु माथि म्याङलुङ जा एउटा सुँगुरको पाठाले अनि पाल, म पैसा दिन्छु।
पर्दैन बुवा, भोलि पर्सि मेरै पैसाले ल्याइहाल्छु नि।
अब त मेरै छोरी होस्, त्यसलाई अब पेवै सम्झे।
अरे हो माइला, कता लाग्यो हौ?
हौ अन्तरे, म त आफ्नैतिर पो आउँदै गरेको अन्तरे।
ए हो, तलतिर गएर यसो गफ गरौँ न त उसो भए।
होइन, यसो गरौँ, सानो कुरा छ कि त्यतिको लागि के बसिरहनु होइन, यसो गरौँ न अन्तरे, एउटा सानो सल्लाह गर्नु भनेर आएको।
कसो? ए अँ, के पो नि माइला?
अब ए विकास त अनि गुटुङटुङ आयो नि त होइन।
हो नि माइला, मेरो त घरकै छेउबाटै
अब भाग्यमानीको भुते कमार भन्थे, के गर्नु अन्तरे त भाग्यमानी नै हो। अब कतिजनाको अब ऊ घरमा ल्याउनु खोज्दा पनि भएन होइन।
अनि माइला ठ्याक हो नि।
अब खास कुरो नि अन्तरे, अब यसो वरपरको नचिनेको ठाउँको मान्छेहरू यो ठाउँमा आइपुग्दा कुन गाउँ हो कुन टोल हो एउटा चिन्ह त हुनु पर्यो नि त होइन।
हजुर हो हो नि माइला।
अनि त्यसको लागि चाहिँ हामी सबै सल्लाह गरेर भयो भने एउटा चोक निर्माण गरौँ होइन।
अँ
त्यहाँ अब के के संरचनाहरू राख्न सकिन्छ होइन, अनि एउटा बोर्ड पनि टक्क राखेर चाहिँ फल्ना ठाउँ फल्ना गाउँ फल्ना चोक भनेपछि त सुइँ गाडीमा आउँदा पनि आएर ठक्रक्कला त्यहाँ रोक्दै भन्दा पनि भयो होइन।
है, सही कुरा है माइला। हो नि माइला।
अनि त्यसको लागि पो यहाँ यसो सबैसँग सल्लाह गर्दैछु कि, अनि त्यही सल्लाह गर्नु भनेर अन्तरेको पनि आउँदै गरेको।
ल सही, यो चाहिँ सही कुरा है माइला। माइलाले पनि यति राम्रो योजना चाहिँ मनैबाट निकालेको हो कि कसैले भनिदियो हो माइलालाई?
हौ, म त यो विकासको लागि र गाउँठाउँको उन्नति प्रगतिको लागि नि त अन्तरे मनदेखि त होइन, हृदयको कुनादेखि यस्तो कुराहरू फुटेर आउँछ हौ।
हजुर, साह्रो राम्रो योजना लिएर आउनुभएछ माइला। मेरो पनि यसमा एकदमै समर्थन छ। तर नि माइला, अब यो नामहरू राख्दाखेरि चाहिँ अब सकभर चाहिँ हाम्रो ऐतिहासिक कुराहरू झल्किने, अर्थ लाग्ने खालको नामहरू राख्नुपर्छ है। अब जस्तै अब म्याङलुङ म्याङलुङ भनिन्छ हामी सबैले होइन। खासमा म्याङलुङको त के अर्थ लाग्दैन, वास्तवमा त म्याङलुङ चाहिँ हो नि त होइन। म्याङलुङ भन्दा चाहिँ त्यसको अर्थ लाग्छ। त्यस्तै अब हामीले पनि माइला अलिक ध्यान दिनुपर्छ है।
होइन, एकदम राम्रो कुरो अन्तरे यो त होइन। तर अब समस्या के छ भने अब कागजातहरूमा पाठ्यक्रमहरूमा त्यो नाम छ। अब एउटा कुनै सिफारिस लगेर गइयो भने पनि अब हामीले यो एउटा मौलिक नामहरू जुन भन्ने छ नि, अब त्यो राख्नु बित्तिकै अब केही कुरो पास हुँदैन।
त्यो पनि हो नि माइला।
त्यसले गर्दा अब बितेको कुराहरू चाहिँ म यतातिर चाहिँ नजाउँ भन्छु। बरु जे जे भयो भयो, अब आउने कुराहरूमा चाहिँ हामीले यस्ता मौलिक ऐतिहासिक नामहरूलाई होइन कुराहरूलाई चाहिँ जोगाउँदै जाउँ।
हजुर हो हो माइला।
तर अब यस्तो सानो सानो कुराहरूमा अल्झिएर हामीले विकासको कुराहरूलाई होइन अलिकति तीव्रताले रोक्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो अन्त।
हो नि माइला। ल यो माइलाको योजना एकदमै राम्रो छ। मैले के गर्नुपर्छ अब माइलासँग सँगसँगै हिँड्नु परे पनि हिँडिदिन्छु, श्रमदानै गर्नु परे पनि श्रमदान गर्नु म तयार छु। अब आर्थिक सहयोग नै गर्नु परे पनि मेरो क्षमताले भ्याएअनुसारको म पनि सहयोग गर्छु माइला। मेरो तर्फबाट चाहिँ फुल्ली सपोर्ट छ ल माइला।
अब शिक्षित मान्छेको कुरा नै स्तरै बेग्लै हुन्छ नि अन्तरे। लु खुसी लाग्यो अन्तरे, लु यो कुरोमा सहमत होइन।
त्यसो त होइन ल माइला, ल दाइ छुट्टी राखौँ।
अब म दुई चारजना अरूलाई पनि भन्नु छ, एउटा दुईटाले चाहिँ यहाँ अलिकति खेजेक गर्लान् जस्तो छ।
होइन, यत्रो बेर भइसकिसक्यो, यो मान्छे कहाँ जाँदो रहेछ हौ? भात खाने बेलामा कहिले आउँदैन, घर आउने टाइम पनि देख्दैन कि के हो? जहिले जहिले बासी भात मात्रै खाँदै बस्नुपर्ने। कुन दिनदेखि भातै पकाउन छोडिदिन्छु अनि थाहा पाउँछ।
हौ त्यही र त जहिले भन्छु त म, तल मेरोमा आएर बस्छौँ सँगै भनेको मान्दैनौ अब भाउजू। अब दाजु जस्तो म त व्यस्त पनि हुँदिनँ, जहिले खाली। म त भाउजूलाई भात मुछेर खुवाइदिनु पनि भ्याउँछु, यसरी पर्खिराख्नु पर्दैन।
धेरै रिस नउठाऊ है काइला, त्यसै पनि अघिदेखि रिस उठिरहेको छ।
कहाँ हिँड्यौ?
लु अब दाजुले माथि तेरो भाउजू घरमा एक्लै छ, जा गएर भेटेर आइज है भनेको थियो, त्यही भएर आएको नि हौ भाउजू।
फक्कड दिन्छु है, के साह्रो जिस्काइराखेको हौ?
त्यो भाउजू त होइन हौ भाउजू, माथि रिचार्ज लिनु पो हिँडेको हौ।
होइन, के साह्रो बेलेन चालेको हौ फोनमा? कुन कुन केटीसँग बोल्छौ हौ त्यति साह्रो? काइलोसँग धेरै पैसा छ कि के हो?
अब के को हुनु हौ पैसा धेरै भाउजू, अब त्यो अस्ति विदेश जाउँ भनेर पैसा दिएको, त्यो मान्छेले नि भाउजू कहिले फोन गर्छु वा फोन नै उठाउँदैन, कहिले बल्ल बल्ल लाग्छ अघि काटी पठाइदिन्छ। त्यसले त्यसरी फोन काट्दा त नि भाउजू म फेजाले भए म पनि दिउँ कि जस्तो लाग्छ, तर अब कहाँ भेटाउनु कहाँ छ। अनि फोन उठाउँछ र हेलो हेलो मात्रै भन्नुपर्छ, अघि मार्छ। के गर्नु अब, फसिहाल्यो, दिइपठाइयो, साह्रो गाह्रो भयो भाउजू मलाई त।
के गर्छौ हौ काइला, आफ्नै पैसाले आफै दुःख पायौ। तर त्यो मान्छे कहिले उँभो लाग्दैन है। गरिबको पसिना खानेहरूलाई कहिल्यै फलिफाप हुँदैन, किरा परेर मर्नु नि त्यस्ता पापीहरू त।
लु भाउजू, अब भाउजूले पनि सराप्नु सघाउनु है त्यसलाई त। म पनि बकम्ता घरिघरि त साह्रो चित्त पनि दुख्छ, रिस पनि उठ्छ। अब पैसा भई नभई ऋण खोजी खोजी पो जान्छु भनेर दिएको त, आज हुन्छ भन्छ, फेरि भोलि हुन्छ भन्छ, फेरि बल्लैले बल्ल बल्लले फोन लाग्छ होइन। अनि फेरि लु अब एक महिना पर्खिए भन्छ, अनि ल एक महिना हुन्छ होइन, फेरि एक महिनामा फोन गर्छु, फेरि अर्को एक महिना पर्खी भन्छ।
ए
अनि जहिले तैँले एक महिना एक महिना पर्खाएर कति भइसक्यो अनि भाउजू। अब यहाँ चाहिँ अब आफ्नो चाहिँ कहाँ के व्यवहार बिग्रेर बिजोग छ। अब भाउजूहरूले चाहिँ खालि मान्छेसँग केटीसँग फोन गर्नुलाई रिचार्ज किनेको भन्छौ, आफ्नो के छ नि हौ। अब त्यस्तो केटीहरूसँग बोली हिँड्ने मेरो कहाँ हो छ त अनि समय।
अनि काइला तिमी पनि गगुने जस्तो त्यो फोनमा बोल्दाखेरि उता रुख रुखमा चढ्छौ?
किन चढ्नु हौ रुखमा चाहिँ, मेरो त घरमै आउँछ त,
ए हर,
अलि अलि घरमै आउँछ नि।
ए त्यसो भने त भइगयो।
यस्तै हो भाउजू, अब नफस्नु फसिहालेँ। ल हौ गएँ हौ म।
के गर्छौ काइला, अब यस्तै हो सबैको, जहाँ होचो त्यहीँ गर्छ।
एक।
आम बेबी भन भन। शङ्का नगर न बेबी, म तिमी बिना त नि पानी बिनाको माछा जस्तै हो। ल नपत्याइदिइरा फेरि। बेबी एकचोटि किस गर न एकचोटि। ल किन लजाउनु, एकचोटि गर त एकचोटि। म गर्नु? ल ल ल ओके, सुन ल सुन ल, सुन्यो? ल ल ल ल तिमी गर त एकचोटि। ल यति बेलै त ए होइन त, के भयो? ए रिचार्ज कार्डै फाँक भएछ यार। ओके ब्रो,
के भयो यार?
गएर दुइटा रिचार्ज कार्ड ल्याउन यार, दामी नेटवर्क आइरहेको बेलामा फेरि रिचार्ज कार्डै फाँक भयो।
सरी ल ब्रो, यो काम चाहिँ म गर्न सक्दिनँ यार। तिमीलाई थाहा छ त अस्तिको मेरो 200-200 रुपियाँ तिर्नुपर्ने छ त्यहाँ बाँकी यार।
त्यो जब अहिले गरी तिरौँला नि त, जाउ न जाउ यार।
गोजीमा डो हुनु परेन डो। अब फेरि रिचार्ज लगाइदिएन भने पनि स्नेक गेम छुनु दिँदैन यार यसले। बरु झर त्यो मैले अघि 100 रुपिस पैसा बोक्नु दिएकोले नै ल्याउँ न त, जाउँ।
कस्तो मिठो गफ भइरहेको थियो यार, ल्याङ्ग छ यार साथी पनि।
ओर्ल न तिमी चाहिँ यार,
तिमी ब्रो पनि काम लाग्दैन यार। बल्ल बल्ल फिल आउनु आँटेको थियो यार, खत्तमै पारेको ब्रो।
तिमीलाई फिल आएर के गर्नु? मलाई चाहिँ एकछिन फोन छुनु दिने होइन यार।
घुम्ने बनाउने रे नि त पछि।
डेन्जर हुन्छ यार त्यो हाँगा त।
खत्तमै हुन्छ लड्यो भने त। ए यार ब्रो,
ओइ फेरि लाल कान्छी सिसलाई त्यो अहिलेको 100 रुपिस चाहिँ मेरो भन नि, फेरि मेरो भनेर थाहा पायो भने अस्ति म कता दियो भनेर ल्याङ हुन्छ यार।
ओके ल हिँड हिँड ब्रो।
थुक्क जाँठा, जहिले कानकै छेउबाट जान्छ त नि, लाग्दै लाग्दैन त। केसको नाल पो बाङ्गो छ जाँठा। ठिकै छ त नि।
ओइ ओइ, अरे यो जाँठा बौला कि क्या हो? होइन तेरो दिमाग छैन?
हात्तेरिका हौ दाजु, खाली हो, भर्खर दुम्सी हानेको लागेन।
तेरो दिनदशा लागेको बेला वान मिस लाइफ फिनिस भनेर सुनेको छैनस्?
के साह्रो डराउने मान्छेहरू हुन्छ अरे नि।
दिनदाडै खुल्याम बन्दुक देखाएर हिँड, कुन दिन तेरो बाजेहरूले देख्छ र अनि फेरि अस्तिको जस्तो चिसो खानु जालास्।
दुम्सीले आलु नै खानु दिँदैन, दुम्सी थोरै लाग्छ यहाँ, अनि हामी चाहिँ फलफुल नखानु, सरकारको नियम भनेर हुन्छ। त्यस्तै हो भने अनि तार जाली ल्याइदियोस् न त सबैको बारी बारीमा। म कहाँ लडाइँ लड्नेले बन्दुक बोकेर हिँडेको र?
अनि बन्दुकै तेर्साउनु पर्छ? यसो गुलेली ग्याटिसहरू गर्दा पनि हुन्छ होला त।
गुलेली गेटिसले दुम्सी मर्ने भए त यही बन्दुकले त 3-4 चोटि हानिसक्यो, लाग्दै लाग्दैन।
मुला धेरै कुरा नगर केटा, म यही बोर्डको लागि आएको, सबैतिर घुम्दैछु। के छ तेरो विचार, सहमत हो कि असहमत?
बोर्डमा चाहिँ के लेख्ने हो दाजु?
अब यहाँ के छ अनि दुनियाँले बोलिरहेको सबैले बुझ्ने भनेको त्यही सम्फर्जुङ हो त, अनि अरू के लेख्नु हो नि?
अब सम्फोकचोङ हो भने सहमति, सम्फर्जुङ लेखियो भने त एक रात त ठाडो हुन्छ होला नि, अर्को दिन त हुँदैन त्यो बोर्ड।
तैँले भनेर हुन्छ? चलन चल्तीमा के छ, उता शिक्षा नीतिमा सबै त्यही पास भइसकेको छ।
शिक्षाको नीति नियमको कुरै नगर हौ दाजु मेरो अगाडि। पृथ्वीनारायण शाहको जीवनी चाहिँ सबै विषयमा पढ्नुपर्ने। काङ्सोरे फागो रायको खोइ एउटा इतिहास छ? त्यो शिक्षा कुरा नगरौँ मेरो अगाडि।
तेरो कुरा नराम्रो होइन, त्यो कुरो आउँछ, त्यसको लागि अरू अरू प्रक्रिया छ। तर त्यस्तै कुरा गर्छस् भने यो सृष्टिको होइन उत्पत्ति हुँदा ठङ्ग्रङ्गै सृष्टिको उत्पत्ति सँगसँगै सम्भोगचुङ पनि भनेर आएको हो त। त्योभन्दा अगाडि पनि अरू के के इतिहास थियो होला, सबै खोजेर साध्य हुन्छ। अहिलेको अवस्था के छ, बोलीचालीको भाषामा के छ, परिस्थिति के छ, त्यो अनुसार जानु परेन। कुरा गर्छस् मुला।
आमाको भुँडीबाट भुइँमा थपक्क खस्ने बित्तिकै घुमाउने महिला को भएको? सृष्टिको कुरा नसुनाउन न मलाई।
होइन त यस्तै अक्कडे भरे चाहिँ संसार चल्छ हो केटा।
चले चल्छ, नचले चल्दैन।
ए कति स्कोर पुऱ्याइस् हौ? छिराउन लगाएन।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बब्बाल खेलिदिन्छु नि त म त अहिले त।
पैसा त पुगेन त,
भोलि पर्सि दिइहाल्छु त हौ दिदी।
कसरी भोलि पर्सि भनेर हुन्छ? यहाँ ले छिटो पैसा,
हे दिदी
110 पुगेन अझ यहाँ,
भोलि पर्सि दिन्छु भन्दैछु त हो नि। के हामी बसे सरेर जाने हो त नि।
भोलि पर्सि भनेर हुन्छ?
दिदी पनि धेरैका।
ए भोलि पर्सि खेतला भए पनि सघाउला क्या दिदी, ल्याङ नगर्नु न।
तँ त झन् बोल्नै नबोल है घिउ कुमार। अस्तिको पैसा 200 रुपियाँ ले त, अनि मात्रै यो अनुहार देखा। तुरन्तै पैसा ले।
ए दिदी दिन्छु त हो, कस्तो म यही गाउँको मान्छे हो, तपाईँलाई के को डर, दिइहाल्छु त म। त्यो 200 कुनै ठुलो पैसा जस्तो लाग्दैन मलाई।
ए तँलाई थाहा छ 100 रुपियाँ कमाउनु कतिवटा रिचार्ज बेच्नुपर्छ? मैले 20वटा बेच्नुपर्छ अनि मात्र हुन्छ। त्यतिकै हुन्छ? यो सहर हो, तिमीहरूले आफै बुझ्नुपर्छ पर्दैन दुईजनाले?
ए दिदी गिद्दी नगर्ने, खेतलै सघाउँछु भन्दैछु त यार।
तर खेतालाले भनेर हुन्छ दुईजनाले?
हे दिदी नकराउने।
होइन हौ।
ए
अनि तिमीहरूलाई चाहिँ
बस्नु नि काइला यहाँ।
पैसा हाली हाली तरुनीसँग बोल्नै पर्ने हो? त्यति साह्रो नबोली नसक्ने भए ल्याइहाल्नु नि, किन नाटक देखाइराख्नु गाउँघरमा?
हो नि।
तपाईँहरूको जस्तो जमाना हो र दाइ लेटर लेख्नलाई? टेक्नोलोजीको पनि त युज गर्नु पऱ्यो नि होइन? भाइबाट दाइहरूलाई सम्झाउनु पर्ने यार।
खाइ नपाई छालाको टोपीलाई धेर स्वाङ नपार, काम गरेर खानु छैन। यत्रो हात्तीले खाइ नसक्ने ज्यान छ, बरालेर हिँड्छ।
हे दाइ, कहाँ हात्तीलाई मासु खान्छ त? यदि आफ्नो नगर्नु न यार। ए चल।
ए चल्दै केटा।
यिनीहरू त पहिलाको बाजे बोजूले भन्थ्यो कलियुग भन्थे, यही देख्नुलाई रहेछ हौ काइला। अब
त्यही त होला। लु कान्छी, अब केटाहरूको यसो चाला मलाई यस्तै छ, अलिक होसियार गरौँ है।
अनि हौ काइला,
यो बर्खा मास पनि लागेको, पानी कुन बेला आउँछ कतिखेर आउँछ थाहै नभने अहिलेको अहिले परिहाल्छ।
यी अहिलेको अहिले पो काइला।
ल
साँच्चै काइला अब कति कामले आएको थियो कि।
के गर्नु हौ कान्छी, व्यवहारले समाएपछि त गाह्रो हुँदो रहेछ हौ। अब यिनीहरूलाई गाली गरेर त पठाइयो, खासमा भन्दा त म पनि पो रिचार्ज लिनै आएको हो।
ए ल ल हुन्छ काइला, कतिको पो दिनु हौ काइला?
100 रुपियाँको दिइराखौँ न।
ए ल।
अन्तरे दाजु के पो गर्दै हुनुहुन्छ?
ए हजुर भाइ, यी हेर्नु न, पोहोर रोपेको बिरुवा यहाँ मरेछ कि, यो चाहिँ जागेछ, अनि फेरि बिरुवा थप्नु पऱ्यो भनेर यो खाल्डो खन्दै गरेको नि।
ए ए तपाईँले त पुरै बगानै पो पुर्याउनु भएछ।
अँ हो भाइ, मलाई अब जागिरबाट निकाले पनि चिन्ता छैन। अस्ति यो बिरुवाबाट नि भाइ ठ्याक्कै 7,000को बेचेँ हौ सुन्तला।
हजुर। ए
अनि यो मेरो जम्मा यति सुन्तलाबाट 45,000 आम्दानी भयो नि। अनि भाइ अस्ति उसमा के बस्नु नि भाइ, भुइँतिर भन्नु यसो गफ गरौँ, मलाई गफ गर्ने साथी पो भइहाल्यो।
ढुङ्गामा बस्नु पर्यो।
बस्नु न भाइ।
हजुर दाजु।
अस्ति त नि मैले यो भदौतिर त त्यो मेरो इस्कुस छ नि, त्यो बेचेर दसैँ र तिहार खर्च मजाले धाने नि।
हजुर। ए
अनि हेर्नु न मेरो सुन्तलाहरू पनि अब त ठुल्ठुलो भयो। अब भाइले पनि नि त्यो बारीतिर कोदो मकै भन्दा नि यस्तो बिरुवा रोप्नु, यसले धेरै फाइदा गर्छ।
हजुर हजुर।
मैले भनिनँ यति बेचेर मैले अस्ति अनि 45,000 पक्रेँ। अझै भाइले नै सोच्नु नि यतिभरिमा मकै र कोदो कति नै हुन्छ र होइन?
हुनु त हो दाजु, मैले पनि यसो सोची चाहिँ रहेको छु, कोसिस चाहिँ गरिरहेको छु, तर यस्तो बिरुवाहरू पो सहजै रूपले लिनलाई पाउनलाई कहाँसम्म पुग्नुपर्ने हो कुनि।
गर्नुपर्छ है। त्यसको लागि चिन्ता नगर्नु, म छँदैछु। मैले यो कहाँबाट ल्याएको छु त्यहीँबाट हामी दुईजना गएर ल्याउँला नि ल। होइन भाइ, म त इस्कुसको बारेमा पो मेरो सुन्तलाको बारेमा पो सुनाउनु थालेँ भाइलाई। के काम लिएर आउनु भएको थियो कोनि?
होइन हौ दाजु, त्यो मेरो सानो भाइलाई पो यसो दाजुसँगै ट्युसन पढाउँ कि भनेर पो आएको थिएँ दाजु। के भएको त्यो भाइ स्कुल जानु पनि मान्दैन, स्कुलसम्म पनि पुग्दैन।
ए
अनि यसो वरपर साथीहरूले भन्छन् घरिघरि त चुरोटहरू सुर्तीहरू पो बोकेर कुदिहिँड्छ भन्छन्, त्यही भएर पटक्कै स्कुल जानु मान्दैन।
ओहो ओहो हो हो,
यसो दाजुकोमै पो ट्युसन पढाएर भए पनि अगाडि बढाउन सकिन्छ कि
भन्ने सोच लिएर पो दाजु आएको थिएँ। बरु यसो फीको सट्टामा दाजुलाई पर्मै भए पनि पो सघाएर भए पनि फी तिरिदिन्छु भनेर नि दाजु।
तेरिको भाइ, के को फिसको लागि चाहिँ त्यो पर्म र शर्म भनिनेको हामी छरछिमेकमा। मलाई फिस सिस केही पर्दैन होइन, तर भाइ जस्तै अलिक नपढेकाहरू अथवा इच्छुक भएकोहरू दुई चारजना भेला पार्नु होइन। मलाई फिस सिस केही पर्दैन, म सित्तैमा पढाउँछु, दुई चारजना भेला चाहिँ पार्नु।
हजुर हो र दाजु, यो त साह्रै राम्रो कुरा पो गर्नुभयो त दाजु।
अनि त्यो बेला बेला चाहिँ नि स्कुलमा जानु, यिनीहरू स्कुल आउँदैछन् कि छैनन्, के कस्तो छ भने त्यहाँ बुझ्नु।
हजुर के गर्नु दाजु, दुःखले मैले त राम्रोसँगले पढ्न पाइनँ। अब भाइलाई चाहिँ राम्रै पढाउँ भनेको, के गर्ने, सङ्गतले गर्दा यस्तो छ। अब जे भए पनि दाजुको बोली सुनेर म चाहिँ ढुक्क भएँ दाजु। ल है,
ल ल गुन्द्रुके भाइ ढुक्क आउनु, म एक घन्टा त दिनको पढाइहाल्छु नि, तर बेला बेला त्यो स्कुलमा जानु चाहिँ नबिर्सिनु है, त्यहाँ चेक गर्नु बेला बेला गएर।
ल दाजु, हुन्छ दाजु, हुन्छ दाजु।
ल ल, हो यस्तो तिर्खाएर आए पो पानी पियाउनु मजा हुन्छ।
हौ उठ न हौ, अब त कति सुतिराखेको हौ, उठ न हौ।
यो त के भएको हौ? भद्राई चौरा भन्दा साह्रै प्यार प्यार गर्छ त। अनि एकछिन आराम गर्दा के भयो त? अनि
यहाँ तिम्रो निन्द्रा हराउने कुरा छ क्या, अघि उठाउँ भन्दा पनि एकछिन सुत्नु पो दिएको त।
के छ हौ त्यस्तो?
अस्ति नकिनौँ न भन्दाखेरि भए भरको पैसा सबै बटुलेर किन्यौ, अब खाऊ।
अनि फेरि के चाहिँ खानु पर्ने हौ मैले? हत्तेरिका,
अनि अबदेखि जङ्गली जनावरहरू मार्नु नपाउने अरे त। को कोसँग भरुवा बन्दुक छ सबैलाई उता जिल्लामा लगेर बुझाउनु पर्ने रे, पास हुनेले मात्रै घरमा राख्नु पाउने रे। अब तिमी पनि लगेर बुझाउ फोकटमा।
कस्तो कस्तो कुरा गर्छ यसले। अनि अबदेखि कोदोको नलको जाँड, आलुको बोटको साग, भटमासको डाँठ भुटेर खानुपर्ने हामीले। मृग र दुम्सीले त्यति त राखिदिन्छन् बाँकी।
अब के गर्नु त हौ, नियम मान्नै पर्छ।
नियम भनेर हुन्छ। मरौ परौमा चाहिँ के भालु बाँस पड्काएर डङ डङ बोकेर लानु? यहाँ गाउँघरमा कसैको बिहे मात्रै होस् न, अदालतमै मोहरी फर्काएर डङ डङ जोर्नाल पड्काइदिन्छ। यस्तो आलु जस्तो नियम
अनि तिमी एक्लैले नमानेर हुन्छ त, जम्मै जम्मैले मानिराखेको छन्।
किन मान्छौ नियम? त्यस्तो नियम नमान्दा के हुन्छ?
अब नियम मान्दैनौ भने उही अस्तिको जस्तै चिसो खोरमा जाऊ न।
लैजास् न हौ त्यस्तो खोरमा, मलाई मात्रै लगेर हुन्छ? भोलि 9 जिल्लाकै मान्छे त्यहाँ त्यो खोरमा थुन्नु सक्छ? लु थुनेर देखाओस् त।
धेरै नबोला, तिम्रो थुक यता उछिटिन्छ। कति पनि पो बोल्न सक्छ हौ यो मान्छे त।
होइन हौ छोरी, धान त सुक्छ के, मौसम त धुम्मिँदै गयो त। अब
खै अब सुक्छ होला।
अनि पानी त झर्ला झर्ला जस्तो देख्छु। के भएर कोदालो पनि सबै खुस्काइ पठायो है यसले।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
कुखुराले कति सक्दिने हो।
लु बुवा यता घाम ताप्दै बिस्कुन रुङ्नु है, कुखुराले खाइसक्छ।
ए ल हुन्छ नि। ए छोरी नगर, त्यो म आफै ल्याउँछु, त्यो खोकी सर्छ।
के को चाहिँ खप चाहिँ सर्छ हौ आम्बो, टिभी होइन भन्छु। अस्ति स्कुल नजिक हुन्छ माथि बजार गएर पढ है भन्नुभयो।
ल ल ल ल यहाँ राखिदेऊ। ल ल
आमा बितेपछि चिसो तातो दिने मान्छे नभएर चिसो चाहिँ गाडेको नि। त्यहीँ बसेर राम्रो गर्नु है बुवा,
ल ल ल हुन्छ ल।
राम्रो रुङ्नु है बुवा।
ए ल ल हुन्छ हुन्छ ल।
हो।
मान्छेहरूले के के खालको हुन्छ हौ गाउँमा, साह्रो कुरा बुझ्छ। हो दाजु।
अरे हौ केटा, तँलाई नै पो सम्झिरहेको थिएँ हौ, बस है।
ए हो, के पकाउनु भएको हौ?
यहाँ हौ, त्यही त नि, अब सबै थोक आफै गर्नुपर्छ केटा।
के गर्नु, त्यस्तै हो नि एक्लै भएपछि। अनि दाजु किन पो मलाई नै खद्दै हुनुहुन्थ्यो?
अब के हुनु हौ केटा, त्यही त हो नि, अब अभियानको लागि अब हिँड्नु पर्यो यताउता, त्यही बारेमा।
यस्तै मान्छेहरू एउटा कुरा चाहिँ बुझ्ने होइन कि अभियानमा हिँडिराख्नु, जहिले तहिले कुदिबस्नु।
के पो गुनगुनिन्छ हौ?
अब दाजु थाहा छ त हौ मैले दाजुलाई पनि। अब हाम्रो गाउँमा कस्तो कस्तो मान्छेहरू छ, एउटा कुरा नबुझ्नेहरू, खालि बाङ्गो टिङ्गो। अब साम्बोकचङ होस् कि सम्फर्जुङ होस् न, अब बोर्ड राखेपछि त सकिगएको त। अब त्यो नास्पाते दाजु जहिले जे कुरामा पनि अब खालि अठ्याङ मात्रै थापिबस्छ। अब पैसा ननिकाल्ने विचार भए निकाल्दिनँ भन्दा सकिगएको थियो त, अनि किन चाहिँ विभिन्न बहाना बनाइबस्नु हौ? अचम्मै
त्यही त हो केटा, यो नदिने कोनि के के को कोले नि आइतबार बार्छ भने जस्तै कि सायद त्यसको पनि नियत त्यस्तो पनि छ कि। बरु तँ कुरा बुझ्छस् हौ केटा,
हो नि दाजु। अब मैले हुँदैन भनेको पनि छुइनँ, पैसा निकाल्दिनँ पनि भनेको छुइनँ, हुन्छ है भनेको छु त। अनि दाजु मलाई 2000 रुपियाँ दिइराख्नु नि हौ,
तँलाई चाहिँ फेरि किन चाहियो 2000 चाहिँ?
त्यो चिनी मलदिक ल्याउँ भनेर नि दाजु।
लु केटा, यो काम बन्द नगर है, तँलाई यो चिनी मलको बेफाइदाहरूको बारेमा थाहा छैन रहेछ। यसले त नि माटो त खत्तमै पार्छ त्यो पुरै। अनि त्यो हालेको ठाउँहरूमा हेर्न, कति ठाउँहरूमा त्यो माटो यत्तिकै कडा न कडा पार्छ। अनि त्यो भएपछि त्यो गन्देउलाहरू खेल्ने ठाउँ हुँदैन, अनि फल लाग्छ त। अनि वस्तुको मल हाल्यो भने त नि गन्देउलाहरूले मुनि मुनि माटोहरूलाई यस्तो खोलेर यति मलिलो बनाउँछ, त्यो राम्रो हो नि।
ए त्यो त होला नि दाजु। अब के गर्नु, म एक्लै छु, गाईबस्तु पाल्नै पाउँदिनँ।
ह्यात्तेरिका, किन टेन्सन लिन्छस् हौ, मेरैबाट भए पनि लैजा न, 8-10 भारी त तँलाई त्यसै दिउँला।
अरे हो दाजु, लु त्यसो भने म लान्छु। अब दाजुको बारी र मेरो बारी हेर्दै फरक छ। दाजुको कस्तो कालो न कालो माटो छ, मेरो त रुखो, के गर्नु।
त्यही भएर अब उपरान्त चिनी मल बन्द।
यो पनि भत्किएको गएछ यार।
क्या गिद्दी भएको यार त। ओहो जिटी ब्रो, के छ? ठिकै,
के गर्छ केटाहरू, ब्रोस्रो भन्छ।
बसौँ ब्रो, बसेरै कुरा गरौँ।
अम्बो यार दाइ, माल त दामी भएको रहेछ त, कहिले हो हान्ने?
के को हान्छ भाइ, अहिले नै बेलै भएको छैन, भर्खर स्याहार सुसार त गर्दैछु म।
तर के ब्रो, जहिले हाने पनि नि हाम्रो भागमा चाहिँ हुनु पऱ्यो है फेरि, नत्र फेरि गिद्दी हुन्छ है। अनि जिटी ब्रो सुनौँ न, खै 100 रुपियाँ त्यो दिइराख्नु न, भोलि दिन दिइहाल्छौँ यार हामी। कस्तो खालको त
50 रुपियाँ निकाल नत्र भने मार्छौँ भन्यो भने पनि मसँग छैन क्या तिम्रो पैसा।
ह्या कस्तो कुरा गर्नुहुन्छ दाइ यार तपाईँ पनि, त्यो मार्ने काट्ने हान्ने कुरै नगर्नु न। पर्सि हाम्रो झ्याप्प आउँदैछ क्या माल, त्यस पछाडि तपाईँको पैसाको नि हामी डबल दिन्छौँ।
छैन भनेपछि छैन नि भाइ, भए त म दिइहाल्थेँ नि,
मा कसम दिन्छौँ क्या दाइ, भोलि हामी।
भए त दिइहाल्थेँ नि भाइ, सधैँ म नदिने मान्छे हो र? खोइ हामीलाई फोनमा नबोल्दा पनि ठिकै भएको छ त, तिमीहरूलाई 2-4 दिन नबोल्दा के जान्छ?
प्रब्लम हुन्छ नि हौ दाइ, गिद्दी हुँदैन 2-4 दिन बोल्नु नपाउँदाखेरि।
कस्तो प्रब्लम हौ?
तपाईँ बुझ्नुहुन्न क्या दाइ। ए कस्तो स्टार्टिङमा पनौती लाग्यो यार।
थोप छेड न भाइ, कहिले 100 रुपियाँको अनुहार देख्ने जस्तो छ।
चल्दैन यार।
कस्तो केटाहरू जहिले भाइ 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 जस्तो व्यवहार गर्छन् यार।
चल्दै भाइ।
कुन दिन भेट्छ होला केटाहरू, कपाल सपाल खैरो सैरो बनाएर हिँडेको छन्। कस्तो अनुहार हेर्दा पनि लक्षण र अलक्षणको कुरा र पनौतीको कुरा गर्छ यहाँ। कुन दिन केटाहरूले धारले नभए पनि बिटले भेट्छन् होला।
त्यसले त्यसो भन्दै थियो कि हौ कान्छी, मलाई त कम्ता हाँस उठेन।
ए हो र दिदी?
अनि
ए
साँच्चै कान्छी, तिमीले त्यो घाँटीको सिक्री चाहिँ कतिमा बनाएको हौ?
ए मेन्जो 8 आनेको हौ दिदी।
ए मेरो त अलिक एक तोला पुग्दैन हौ, त्यो जर्दी कि के काट्छ अरे नि त त्यो बनाउनेले। म त कानमा पनि त्यो यत्रो यत्रो हुन्छ नि च्याप्टे सुन, कमाएर लगाउँ कि भन्छु, फेरि यसो सम्झिन्छु कान तन्काएर यति लामो हुन्छ होला भनेर नबनाएको, अब अलिक पछि बुढेसकालमा बनाएर लाउने हो।
ए राम्रो नि हौ दिदी, अनि कमाउनु भनेको कुरा त नि।
अनि के कान्छी, तिमीले पैकार गर्दाखेरि चाहिँ अनि घरको अन्न चलाउँछौ कि बजारबाट पनि ल्याउँछौ हौ?
अँ होइन हौ दिदी, कहिले कहिले बजारदेखि पनि ल्याउँछु, कहिले घरकै पनि पकाउँछु हौ।
ए अनि घरको अन्न पकाउँदाखेरि बाबु रिसाउँदैन?
आमा हाम्रो बाउ किन रिसाउनु हौ, झन् घरैभरि छ छोरी, किन बजारदेखि बोक्छेस्, घरकै अन्न पका न भन्छ। आ किन हौ बुवा होस् भनेर पनि माथिदेखि ल्याउँछ, यताको पनि पकाउँछ हौ दिदी।
ए
किन रिसाउनु हौ बाउहरू त।
अब म पनि पैकार गरौँ कि पो भनेर सोच्दैछु हौ कान्छी।
अनि गर्नु नि हौ दिदी, 1-2 रुपियाँको अनुहार पनि देखिन्छ पैसाको।
गर्नु त हुन्थ्यो कि फेरि घरमै दुई दुईजना खानेछौँ, घाटै मात्र लाग्छ होला। अब पैकार गर्दाखेरि हेर है कान्छी, घरमा अन्न नहुने चाहिँ होइन है, पोहोरकै 2-3 मुरी कोदो त्यत्तिकै कुहिराखेको छ। के गर्नु
आम्मामा दिदी, अनि 2-3 मुरी त्यसकै जाँड पकाउँदै खानु नि हौ, अनि त्यत्तिकै पैकार गर्दा नि भइहाल्छ त्यसै अन्नले।
अनि के गर्नु हौ कान्छी, अल्छी लाग्छ के, घरमा पकाइ खाउँ भने अल्छी लाग्छ। अनि फेरि हामीले घर घरमै पकाएर खानु थाल्यौँ भने त तिम्रो बिक्री कसरी हुन्छ? अनि तिम्रो पनि त बिकाउनु परेन।
हुन त हो है। ल
यसो पैसा तिरेर खाएको पो अलिक मिठो हुन्छ त। फेरि घरमा मैले आजभोलि जाँड पकाएको खै के हुन्छ को नि, जाँड पनि अमिली जान्छ। मेरो हात पो बिग्रेको कि मर्चा पो फेर्नु पर्ने कि। तिम्रो चाहिँ कहाँको मर्चा चलाउँछौ?
खै म त बजारदेखि ल्याएको, अहिलेसम्म मैले पकाएको त जाँड अमिलो भएको छैन। दिदीले माथिदेखि नै ल्याउनु नि हौ। अनि तेह्रथुम।
टुडी खेलबाटै किनेर ल्याउँछौ? ए छोडिदियो कान्छी, ऊ मलाई जाँड चाहिँ दिइहाल लु, हतार छु म।
अनि कति लाने हौ दिदी जाँड? अनि एक पाथी नै?
औ एक पाथी देऊ न भनेको होइन अघि अनि।
ए लु म गएँ ल्याइदिन्छु।
ऊ कान्छी त्यो याङ साग होइन नि, अलिक खाँदेर भर है।
हौ दिदी खाँदै खाँदै लगाइदिन्छु हौ, पछि मेरो सास जानु साह्रो हुँदैन। दाजु र दिदीलाई 2-3 दिन पुग्ने गरी लगाइदिइराख्छु।
को नि त बा।
गफाडिनीहरूसँग सक्दिनँ हौ म त।
हो दाजु।
हौ यतै आएर बस।
खै त अनि भाउजू त देख्दिनँ त, कता पुग्यो हौ?
अबदेखि नि त आउँदाखेरि लुङ्गी बेरेर बस्नु पर्यो।
किन पो दाजु फेरि?
अनि आउने बित्तिकै भाउजू मात्रै खोज्छस्, छोरी मान्छे मात्र सोध्छस्। अनि म हुँदा हुँदै
त्यस्तो त होइन हौ दाजु, अब म जहिले आउँछु कहिले पनि दाजु र भाउजूलाई सँगै देख्दिनँ, त्यही भएर पो सोधेको त।
ए त्यसो पो, आधा रातमा ओछ्यानमा आइज न, किन भेट्दैन सँगै।
छ्या। अनि दाजु
भन केटा।
यो हाम्रो गाउँको नाम त पहिला थेबा युमारले साम्भोकचङ साम्भोकचङ भन्थ्यो होइन?
अनि त्यही त हो त नि, अहिले पनि त्यही हो त नि।
अनि यहाँ अरूले त अनि सम्फर्जुङ कि सम्फर्जुङ भनेर हिँड्छ, कम्ता रिस उठ्दैन हौ।
को हो त्यो सम्फर्जुङ भन्ने चाहिँ? घोप्टिने गरिदिएन जाँठे ढुङ्गाले।
त्यही वरिष्ठ पल्टिने त्यो महिला दाजु त हो नि। अब दाजु पनि के भन्नु, साँच्ची भन्दा त मेरो जति पनि दिमाग घुम्दैन रहेछ हौ।
इस भन्नु नि जाँठालाई,
के को त्यो यत्रो टिन पो किन्ने अरे, त्यो सम्फर्जुङ लेखेर त्यो बोर्ड कि के राख्ने अरे।
आफै राख भन्नु नि। अनि नचाहिने।
दाजु त्यो सम्फर्जुङ चाहिँ हुँदैन है। अब दाजुले जसरी हुन्छ सम्भोकचङै भन्नुपर्छ।
अनि साम्भोकचङ त लेख्नु पर्छ। अनि साम्भोकचङको अर्थ लाग्छ, सम्फर्जुङको अर्थ लाग्छ त। त्यो मैले त आज हावामा के बतासेर हिँडेको,
खै
रिसै उठ्दो मान्छे हो।
अब घरधुरी पैसा उठाउँदै हिँड्दैछ। अनि
उठाइराखोस्, कसले दिन्छ अरे अनि सम्फर्जुङ लेख्नेलाई चाहिँ?
के को त्यो नास्पातेकोमा पनि जानुपर्छ, त्यसले अस्तिदेखि पैसा दिएकै छैन भन्दै थियो। अनि त्यो खालि सम्भोकचङ कि सम्भोकचङ भन्दै भन्दै थियो अस्ति।
ए त्यसो पो भन्दै थियो। अब भेट्छस् होला फेरि त्यसरी कुरा गर्यो भने नि, सम्भोकचङ लेख्यो भने आँगनमा स्वागत छ भन्, सम्पर्जुङ लेख्ने भनेर आयो भने चाहिँ बार लागेको छ अरे बाटो भन्ने।
ल दाजु, अनि नि दाजु मलाई नि 4-5 भारी जति मल देऊ न हौ।
4-5 भारी। अब एकै खालको त हुँदैन होला कि केटा, बाख्राको 2 भारी जस्तो लैजाऊ, अनि सुँगुरको 3 भारी जस्तो लैजान मिलाएर।
ए लु त्यसो गर्दा पनि हुन्छ दाजु।
मल त अब सबैले चलाउनु पर्छ है।
अनि सुँगुरको चिसो छैन दाजु?
त्यो पल्टाइ राखौँला न, 1-2 दिनमा लैजा, पल्टाइ राख्छु, सुकेपछि लैजान।
ल दाजु त्यसो भने म भोलि पर्सि आएर लान्छु ल।
पुगेन भने फेरि 1-2 भारी थपिदिउँला।
ल त्यही भन्नु आएको हो दाजु। ल
ल ल ल, राम्रो कुरा सुनाएछ। त्यो महिला दाजुले भेटेछ भने त्यसै भन्ने।
ल दाजु म त्यही भन्छु।
ए हौ कैला, एउटा कुरा सुन त, त्यो महिला दाजुले सम्झाउनु पर्छ है।
हौ
पढे लेखेको मान्छेहरूको यो बुद्धि हुँदैन।
त्यही र त मेरो जति पनि घुम्दैन भन्दैछु त दाजु।
अब गाउँठाउँको नाम सबै बिगारेर लेखिदिएको छ, उनीहरूले त्यही पढेको छ कि, अनि त्यही भन्छ।
हो त। ल ल दाजु ल, म गएँ है ल।
सुनिस् नि? हौ कहिले अनि नि त्यो अघि मैले के के भन्नु भनेको थिएँ महिलाले भेटिस् भने त्यही त्यही भन्नै।
अँ ल हौ दाजु, त्यही भन्छु म।
ल के चाहिँ भन्दो रहेछ अनि फेरि यता मलाई सुना है।
ल ल।
साह्रो हो ढुङ्गाहरू पनि।
आज रिचार्ज कार्ड हान्थ्यौँ ल।
ए रिचार्ज कार्ड मेरो लागि के काम यार, तिम्रो लागि काम लाग्ने कुरा म चाहिँ गर्दैन।
कस्तो खालको यार, भरे तिमीलाई फुल चार्ज सकिने गरी गेम खेल्न दिन्छु के।
जहीँ पनि मै अगाडि बढ्नु पर्ने।
ओके ल ब्रो, ओके ल, म दिदीलाई बोलाउँछु के, म दिदीलाई बोलाउँछु अनि देऊ न ल। ओके अनि ल न यो कस्तो।
दिदी नमस्ते।
अरे नमस्ते। पिरा तानेर बस, चिसो लाग्छ।
लाग्दैन
तानेर बस न दिदीले भनेपछि त। कहाँदेखि पो आइस हो?
यत्तिकै दिदी घुम्दै फिर्दै।
ए
सन्चै हुनुहुन्छ दिदी?
खै अहिलेसम्म त जिउँदै छु र त यहाँ देखेको छेस् नि, मरेको भए देख्थिस् त।
ए हो त है साँच्चै, कस्तो मेरो दिमाग पनि यार। खोइ त दिदी अङ्कल हुनुहुन्न त हौ।
बाहिरी डुल्नु गएको छ हौ, गाउँ डुल्नु।
ए अनि दिदी नयाँ नौलो खबर सबै ठिक छ नि त?
सबै ठिकै छ।
ए मजाले सुकेछ है दिदी यो पनि।
अँ मजाले नै सुक्यो हौ,
यसो त खतरा खतरा मिठो हुन्छ है दिदी यो त है।
खतरै मिठो हुन्छ र त यहाँ गर्दैछु त, नमिठो हुँदा किन गर्थेँ?
कहिले पकाउनुहुन्छ हौ दिदी?
कहिले कहिले नि हौ, खानु मन पर्दा पकाउनु पर्छ नि हौ। अब यो दिन यो बार भनेर तोक्नुपर्छ खानेकुरामा पनि।
मलाई सम्झिनु है दिदी है, जहिले पकाए पनि।
ल ल यहाँ त बस्दै गर है, म यो भित्र पुऱ्याएर आउँछु। कति कामले आएको थिइस् कि?
ए होइन हुन्छ दिदी, हुन्छ हुन्छ, म पनि भित्रै आउँछु नि दिदी।
लु आइज न त भित्रै, भित्र आइज न हौ।
ए हुन्छ, म त अल्छी लाग्यो क्या दिदी, चप्पल लगाएर छु नखोल्ने म त।
किन?
होइन अल्छी लाग्यो क्या चप्पल खोल्नलाई। अनि दिदी अनि मेरो क्या एउटा दामी राम्री न राम्री गर्लफ्रेन्ड छ क्या दिदी।
अँ भन्न, सोधैछु। अम्मै हो र,
हो नि, यो मङ्सिरमा त बिहे गर्नु सल्लाह छ।
त्यही भएर पो रिचार्ज कार्ड किन्नु आएको है, गर्छस् रहेछस् होइन?
हो नि दिदी।
ए ल ल, अनि भित्र आइज भनेपछि आइज न हौ,
होइन दिदी ठिक छ, म यतै बस्छु दिदी,
त्यतै बस्छेस्?
यतै बस्छु दिदी।
ए ल ल, आज चाहिँ जाँड बनाइदिन्छु, जाँड खाएर जा ल।
ए होइन दिदी पर्दैन, ल दिदी म लाग्छु ल,
किन बस न बस, जाँड खाएर जा भन्दैछु।
पर्दैन थियो क्या दिदी।
किन पर्दैन, म बनाइदिइहाल्छु ल।
होइन दिदीलाई किन दुःख दिनु भनेर के।
किन हौ, खाएर जा न। ए आइज न त ल, त भने पो आउँदै रहेछस्, आइज लु बनाइदिन्छु जाँड।
अँ दिदी मेरो पछि छोडेन के अरे।
ए अन्त हो है, तिमीलाई त सँगै नै पो हुन्थ्यो।
ए जिग्री त अघि कतिखेर यार, यता
अनि आज किन पो एक्लै हिँड्दैछेस् पो भन्दै मनमा त सम्झिँदै थिएँ मैले। ए यहाँ त
के छ के छ के?
कहाँदेखि यहाँ आइयो यार?
ल ल एकचोटि एकचोटि, ओके हाम्रो त खतरा छ नि त दिदी।
बस ल। अम्मा हो लु, आज बाक्लो जाँड छानिदिन्छु, जाँड चाहिँ खाएरै जाऊ है दुईजनाले ल।
हालिदेऊ न त दिदी।
ल ल, अनि साँच्चै नि हौ, दोहोरे मकै गोड्ने बेला भयो कि खेतमा, खेताला चाहिँ सघाउ ल दुईजनाले।
ए के टेन्सन लिनुहुन्छ दिदी, भइहाल्छ नि।
ओ लु बस्दै गर, म जाँड छानेर भित्र, ए भित्र आऊ न, के के बस्दै गर, भित्र आऊ लु, म जाँड छान।
होइन छानिसकेर बोलाउनु दिदी हामीलाई।
ल ल ल।
होइन यार, राम्रो बन्द गरिनस् त्यहाँ तैँले।
हतारको बेला त्यस्तै हुन्छ नि।
कस्तो यार ब्रो, किन खान्छु भनेको भाषा त भएन यहाँ अब।
ए तिमी चिन्ता नगर, म मिलाइहाल्छ नि दिदी।